झापा कुन ठाउँबाट आउनुभयो तपाईँ?
झापा भद्रपुरबाट।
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 के छ चुनाव झापामा?
सुरु। झापामा अब चुनाव त अब तपाईँले मलाई यो कुरो यो क्वेसन नसोध्नु होला प्लिज, यो क्वेसन मलाई नसोध्नु होला।
बालेन्द्र शाह र केपी ओली।
तपाईँको मनमा पनि होला, मेरो मनमा पनि होला।
होइन, देशभरि चाहिँ भनौँ न त झापा झापा भनिरहेछन् कि अहिले नागरिकहरूले झापा र झापा भनिरहेछन्, किन भनिरहेछन् भन्ने एउटा तपाईँ झापाबाट आउनुभयो नि त, त्यो भएर सोधेको।
हजुर हजुर। अब माहौल हेर्नुहुन्छ भने अब यो टिकापुरको माहौल के छ त्यस्तै नै हो, त्यहाँ पनि त्यस्तै हो।
त्यस्तै हो होइन? ए
यी पुराना पार्टीलाई बहिष्कारै गर्छौँ भनिराखेका छन् अहिलेसम्म चाहिँ।
ए
अब भोट दिने बेलामा आफ्नो स्वविवेकले कता कता भोट हाल्ने कसले भन्ने कुरो त थाहा हुँदैन, नभएदेखि बहिष्कार गर्ने कुरा छ है।
थाहा भएन। हो। दर्शकबिन, आज हामी कैलालीमा छौँ। कैलालीमा एकजना यस्ता व्यक्ति भेटिनु भएको छ जुन झापाबाट महाकालीसम्म पूर्व पश्चिम साइकल यात्रा गरिराख्नु भएको छ। जुन 60 वर्षको हुनुहुन्छ उहाँ चाहिँ अहिले चाहिँ लम्कीमा भेटिनु भएको छ र साइकलमा हिँडिराख्नु भएको छ। साइक्लिस्ट भन्नुभएको छ उहाँले चाहिँ युट्युब पनि चलाउनु हुँदो रहेछ। हामी उहाँसँग कुरा गर्छौँ। झापाबाट अहिले महाकालीसम्मको यात्रा छ, पश्चिमको यात्रा छ, पश्चिमबाट फेरि पूर्वको यात्रा रहेको छ। मेची महाकाली हुलाकी राजमार्ग तेह्रौँ साइकल यात्री भनेर चाहिँ उहाँले लेख्नु भएको छ र आर्थिक विपन्नलाई सहयोग गरौँ समेत लेख्नु भएको छ र उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई स्वागत छ।
हस्, हजुरको वैज्ञानिक टिभी साइन्टिफिक च्यानललाई म मेरो तर्फबाट हार्दिक नमन गर्दछु।
हजुर, तपाईँ चाहिँ झापाबाट आज चाहिँ सुदूरपश्चिमको कैलाली जिल्लाको लम्कीचुवामा पुग्नु भएको छ होइन?
हजुर,
कति दिन लाग्यो यहाँ पुग्न?
2082 साल पुस 9 गतेदेखि महेन्द्रनगरको बस पार्कबाट एक करोड महाकाली टु मेची गरेँ 13 दिनमा होइन। त्यस पछाडि म माघको त्यही 13 गतेदेखि होला सायद, बिचमा म बिरामी परेर अनि गर्न सकिनँ। त बिरामी परेपछि त के गर्ने, केही गर्ने सकिन्छ सकिँदैन नि। अनि त्यस पछाडि म अलि रिलिफ भएपछि अनि फेरि स्टार्ट गरे हो क्या मैले। आज 12-13 दिन आजै पनि भइसक्यो।
अहिले चाहिँ तपाईँ झापाबाट आउनुभयो कि
अहिले आज म नेपालगञ्जबाट।
नेपालगञ्जबाट?
हजुर, आज नेपालगञ्जबाट।
आज नेपालगञ्जबाट? तपाईँ त स्पिड कुदाउनुहुन्छ त्यो साइकल
म दिनको मैले मेरो आफ्नो रेकर्ड अनुसार चाहिँ 200 किलोमिटरसम्म हाँकेको छु मैले यही साइकल।
200 किलोमिटर साइकलमा।
हजुर,
साइकलको टायर पनि फेर्नु भएको रहेछ होइन?
होइन, साइकलको टायर मैले स्पेयर पार्ट्स बोकेको छु होइन।
हजुर,
त्यो स्पेयर पार्ट्स चाहिँ के भनेदेखि आफै फिट गर्ने हो, सबै आफै गर्ने, सबै हो।
आफै फिट गर्ने, त्यो हावा भर्ने पनि आफै।
छ हामीसित पम्प त्यहाँ छ, टायर त्यहाँ छ, ट्युब यहाँ छ, यसरी राखेर यसरी हिँड्छौँ हामीहरू।
तपाईँ चाहिँ यसरी हिँडिराख्नु भएको छ, यो हिँड्नुको चाहिँ उद्देश्य के रहेको छ हजुरको?
हजुर, यो चाहिँ के भनेदेखि मेरो चाहिँ उद्देश्य भनेको म सानैदेखि फर्स्टै हुन खोज्ने हो क्या। मैले 2078 सालको मङ्सिरको 15 गतेदेखि पुसको 12 गतेसम्ममा दोहोरो 27 दिनमा गरेको थिएँ। त्यस पछाडि एक ओरो चाहिँ मैले 2080 सालको पुसको 16 गते गरेर माघको 4 गते इन्ड गरेको थिएँ तिनचोटि यो महेन्द्र राजमार्गलाई। त्यस पछाडि आफ्टर 4 इयर्स अथवा 2 इयर्स जति भन्नुहोस् होइन, ग्याप राखेर अनि त्यस पछाडि फेरि म चाहिँ अब यो बाटो त मैले गरिहालेँ, यो कोही नकुदेको बाटो तिनचोटि कुदिसकेँ, अब हुलाकी बाटो नाप्छु भनेर अब यो बाटो पनि कोही कुदेको छैन नि, त्यसको लागि चाहिँ म हिँड्या हुँ। प्लस मेरो अभियान त म जसरी पनि कम्प्लिट गर्छु, यसमा कुनै शङ्कै भएन।
हजुर, हो,
अनि आर्थिक विपन्नलाई पनि केही सहयोग होस्, कसैले दिए भनेदेखि म सहयोग गरौँ, सहयोगको भावना राखेर हजुरहरूको सहयोगले, सानो सानो सहयोगले के भनेदेखि त्यो बिरामी पनि हुनसक्छ अथवा त्यो आर्थिक विपन्न भएर बेरोजगार पनि हुनसक्छ है। त्यो दुइटै कुरोलाई कम्बाइन गरेर मैले आर्थिक विपन्नलाई सहयोग गरौँ भनेर मेरो ब्यानरमा हालेको छु। यो मेरो ब्यानरमा, साइकलको ब्यानरमा यसरी उतापट्टि फर्काइदिनु होला, हाम्रो दर्शकहरूले नै हेर्नुपर्छ यो कुरोलाई।
हजुर, उतापट्टि छ, हामी देखाइरहेका छौँ साइकल उता छ उहाँको र हामी उहाँसँग साइक्लिस्ट लक्ष्मणसँग हामी कुराकानी गरेका छौँ। 60 वर्षको उमेर छ तर पनि तपाईँ युवा अवस्थाको जसरी साइकल कुदाइराख्नु भएको छ,
यो त माथिको then हो, भगवान्, God is my father.
भगवान्। अब तपाईँ जसरी हिँडिराख्नु भएको छ, घर परिवारले के भन्नुहुन्छ त?
Fully support छ मलाई, फुल्ली सपोर्ट छ।
सपोर्ट छ। पहिला के गर्नुहुन्थ्यो तपाईँ?
पहिला म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्थेँ,
ए, सरकारी नोकरीमा के काम गर्नुहुन्थ्यो?
सरकारी नोकरी। म चाहिँ सहायक पाँचौँ अथवा भनौँ वरिष्ठ सहायकबाट रिटायरमेन्ट लिएको 74को पुस 26 गते।
अब चाहिँ देश भ्रमण गर्नुपर्छ, चाहिँ देशको सेवा कुर्सीमा बसेर धेरै गरियो होइन, त्यो भएर चाहिँ अब देशमा घुम्नुपर्छ भन्ने रहर लाग्यो।
यस। हजुर, हेलो, ल ल, हिँड्दै गर्नु, हिँड्दै गर्नु।
तपाईँहरूकै साथी हुन् उहाँहरू पनि?
अँ हो, उहाँहरू पनि हो।
ए, कतिजना हुनुहुन्छ तपाईँहरू?
जम्मा 7जना हो, 7जनामा 3जना गयो, 4जना आउँदैछ, 5 6।
ए
हेलो हेलो, ल जानुहोस् जानुहोस् जानुहोस्, तपाईँहरू जानुहोस्।
ए, 7जना हुनुहुन्छ। के छ शरीरलाई चाहिँ कस्तो हुन्छ? 60 वर्षको उमेर हुनुहुन्छ होइन, शरीरलाई चाहिँ के छ, थकान महसुस हुन्छ कि हुँदैन साँझ पख?
हजुर, होइन, शरीरलाई त्यस्तो थकान महसुस हुँदैन।
हजुर
हामी त अब म चाहिँ के भनेदेखि मेरो डेलीको प्र्याक्टिसै 40 किलोमिटरको हुन्छ। 20 किलोमिटर गएपछि 20 किलोमिटर रिटर्न गर्दाखेरि 40 हुन्छ।
हजुर
यो 40 किलोमिटरको स्ट्यामिनाले म 100-200 हान्छु।
हजुर
अहिले पनि नेपालगञ्जबाट यिनीहरू अहिले अगाडि गयो नि साथीहरू, उहाँहरू सँगसँगै निस्केको हो म।
हजुर। ए,
तर उहाँहरू चाहिँ के भनेदेखि भुरीगाउँ हुँदै आउनुभयो। अब मलाई त बाटो थाहा थियो, म त सुत्तसितले सतीघाटतिरबाट छिरेँ एकैचोटि।
अनि चाहिँ साँझ बस्दाखेरिमा साथीहरूसँगै बस्नुहुन्छ कि एक्लै बस्नु?
अब हेरौँ, अब उहाँहरूको आज अतरिया जाने प्लान हो। अब अतरिया त त्यस्तै होला, सुखडसम्म जानुहुन्छ होला।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म चाहिँ अब बौनियामा बस्छु होला।
ए,
अब यताको होटल छोडिहालेँ।
अब तपाईँ भनौँ देशव्यापी रूपमा यो साइकल यात्रा गरिराख्नु भएको छ, अब थुप्रै ठाउँमा बस्दाखेरिमा चाहिँ समस्या हुने खालको त्यही केही भोग्नु भएको छ त्यस्तो
हजुर, अब्स्टिकल कहीँ छैन, त्यस्तो अब्स्टिकल कहीँ पनि भेटेको छुइनँ मैले।
छैन? तपाईँ जस्ता जुन तपाईँहरू जस्ता नागरिकहरूलाई सरकारले केही सहयोग गरेको छ?
आफ्नो देश हो कि। मैले अब यो कुरोमा भन्दाखेरि मैले 78 सालमा चाहिँ मेरो के अरे स्थानीय निकाय भनेको बेलबारी नगरपालिका जुन चाहिँ मोरङ अन्तर्गत पर्छ, त्यहाँनिर चाहिँ मैले एग्रिमेन्ट गरेर 1 लाख रुपियाँको एग्रिमेन्ट गरेको थिएँ सुरुमा होइन। त्यो 1 लाख रुपियाँमा कन्टिजेन्सी काटेर 78,224 रुपियाँ मैले पाएको थिएँ। पाएको कुरोलाई म पाएको भन्छु, सेरेन्डर पनि गर्छु है म।
हजुर।
अनि अहिले फेरि इभन योचोटि पनि मैले 80,000को एउटा प्यान बिल बुझाएको थिएँ बेलबारी नगरपालिकामै हो, अन्त होइन। फेरि प्यान बिल, आफ्नो एकाउन्टको चेक अनि निवेदन, नागरिकता यति बुझाएपछि पनि स्थानीय निकायले मलाई केही गरेको छैन अहिलेसम्म क्या।
नेपाल सरकार, प्रदेश सरकार छ,
प्रदेश सरकार छ, स्थानीय सरकार छ, सङ्घीय सरकार छ, हामी कुदिराखेका छौँ होइन। तपाईँलाई म भनौँ, बक्सिङलाई हेर्छ, फुटबललाई हेर्छ, क्रिकेटलाई हेर्छ, पौडीलाई हेर्छ, सबै कुरोलाई हेर्छ स्थानीय निकायले। तर साइक्लिङ भनेको चाहिँ उहाँहरूको नजरमा छैन क्या। यो भनेको मेन हो क्या। यो चाहिँ यो साइक्लिङ गर्दाखेरि तपाईँको अङ्ग अङ्गको अङ्ग अङ्ग घुँडादेखि पैतालादेखि लिएर शिरसम्मको मेन्टल एकदम ब्यालेन्स हुन्छ क्या।
फाइदा के छ साइक्लिङ गर्दाखेरिमा? हजुर।
फिजिकल्ली ब्यालेन्समा बस्न सकिन्छ यसले चाहिँ।
बाइकमा हुँदैन?
कुदाएर हेर्नु न तपाईँ, कुदाउँदै हुनुहुन्छ त बाइक। 2-4 वर्ष पछाडि I I ढाड दुख्यो भन्नुहुन्छ तपाईँ।
हो।
तपाईँलाई सर एउटा कुरो नि, के भनेदेखि कुनै पनि तपाईँ डक्टर कहाँ, टप डक्टर कहाँ जानु होइन, उहाँले के भन्नुहुन्छ भने कि साइक्लिङ गर कि स्विमिङ गर। अब पुस माघमा कसले स्विमिङ गर्ने? Cycling is the best for the health.
कति हजारको हो साइकल?
यो 75,000।
ए, बाटोमा त्यस्तो बिग्रिने, राष्ट्रिय निकुञ्जहरूमा त्यस्तो केही छ अहिलेसम्म?
नो नो नो, केही छैन।
नेपाल आर्मी भनौँ सपोर्ट पाउनु भएको छ होइन?
फुल्ली सपोर्ट पाएको छु मैले। हजुर।
त्यस्तो बाटोमा डर लाग्दैन जङ्गलहरूमा?
अब यस्तो हो, उहाँहरूले के भनेदेखि बाटोमा रिक्स हुन्छ होइन, अनि के भनेदेखि अब त्यस्तो मान्छेलाई ज्यानको त सबैलाई माया हुन्छ नि, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, इभन अरूलाई पनि हुन्छ होइन। सबैलाई ज्यानको माया हुँदाखेरि उहाँहरूले कुनै गाडीमा हालेर पठाइदिनुहुन्छ क्या। अब बुढो मान्छे तपाईँ जानुहोस् गाडीमा, हामी भनिदिन्छौँ भन्नुहुन्छ, गाडीमा चढो गयो।
झापा कुन ठाउँबाट आउनुभयो तपाईँ?
झापा भद्रपुरबाट सुरु भयो।
भद्रपुरबाट। के छ चुनाव झापामा?
झापामा अब चुनाव त अब तपाईँले मलाई यो कुरो यो क्वेसन नसोध्नु होला प्लिज, यो क्वेसन मलाई नसोध्नु होला।
बालेन्द्र शाह र केपी ओली।
तपाईँको मनमा पनि होला, मेरो मनमा पनि होला।
होइन देशभरि चाहिँ भनौँ न त झापा झापा भनिरहेछन् कि अहिले नागरिकहरूले झापा र झापा भनिरहेछन्, किन भनिरहेछन् भन्ने एउटा तपाईँ झापाबाट आउनुभयो नि त, त्यो भएर सोधेको।
हजुर हजुर, अब माहौल हेर्नुहुन्छ भने अब यो टिकापुरको माहौल के छ त्यस्तै नै हो, त्यहाँ पनि त्यस्तै हो।
त्यस्तै हो होइन? ए।
यी पुराना पार्टीलाई बहिष्कारै गर्छौँ भनिराखेका छन् अहिलेसम्म चाहिँ।
ए।
अब भोट दिने बेलामा आफ्नो स्वविवेकले कता कता भोट हाल्ने कसले भन्ने कुरो त थाहा हुँदैन, नभएदेखि बहिष्कार गर्ने कुरा छ है।
थाहा भएन, हो। हस्, अन्त्यमा के भन्नुहुन्छ? धेरै लाखौँ दर्शकले यति बेला हेर्दै हुनुहुन्छ तपाईँलाई।
हजुरको मिडियामा on the way on the road यसरी मलाई भेटेर 5-7 मिनट 10 मिनटको अन्तर्वार्ता लिनुभयो। हजुरलाई र हजुरको सम्पूर्ण वैज्ञानिक मिडियालाई धन्यवाद व्यक्त गर्दछु म।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ साइक्लिस्ट लक्ष्मणसँग। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। झापाबाट पुग्नु भएको छ उहाँ, साइकलमा विपन्न नागरिकलाई सहयोग गरौँ भनेर लेख्नु भएको छ। र अर्का अतिथिसँग यसै गरी कुराकानी गर्नेछु। यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।